नेकपा एमालेका नेताहरूको महिनौदेखिको विवाद, वर्षौं पुरानो मित्रता, आखिर यसरी मिले वरिष्ठ नेता माधव कुमार नेपाल र अध्यक्ष ओली। देउवा सरकारमा खटपटी, एमसीसी र दार्चुलाको घटनाको विरोधमा काठमाडौँमा प्रदर्शन जारी। लुम्बिनीमा सरकार परिवर्तनको दौडधुप, विपक्षमा दल। नेपाल पक्षलाई सरकारमा ल्याउन कसरत गर्दै सत्ता गठबन्धन। महाधिवेशन र सरकारको विषयमा छलफल गर्न पौडेल पक्षको बैठक बस्दै। डाक्टर गौतमलाई सरुवा गरेकोमा मुख्यमन्त्री पौडेलको आपत्ति। ओलीलाई भेट्न लागेका नेता नेपाललाई भेट्न कोटेश्वर पुगे अध्यक्ष प्रचण्ड। बिजनेसविहीन संसद भाषण सुन्ने थलो मात्रै, न्याय सेवा आयोगले माग्यो 18 जना न्यायाधीश। दार्चुलामा भारतीय सुरक्षा फौजको ज्यादती, प्रत्यक्षदर्शीलाई बयान फेर्न धम्की। न्यूनतम साझा कार्यक्रमपछि मात्र मन्त्री परिषद विस्तार गर्ने, कानुनी अडचन सांसदलाई ऐन विपरीत उपचार खर्च। एमाले गठन गर्यो 9 विभाग, स्कुल विभाग प्रमुखमा ओली। आनन्दमन पोखरेलले चेतावनी, केपी ओली मुक्त नेपाल बनाउने सपना नदेख्नुहोस्। माओवादी छाडेका 4 नेताको रिटमा सर्वोच्चले दिएन अन्तरिम आदेश।
तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार। पछिल्लो समय राजनीतिमा भएको उतार चढाव, विशेष र महत्त्वपूर्ण ताजा अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। साथै हाम्रो मेहनतको लागि सानो लाइक र सेयर पनि गर्न नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो समाचारतर्फ। दार्चुलामा महाकाली नदी तर्ने क्रममा भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन खोलिदिँदा एक नेपाली युवाको मृत्युबारे गृहमन्त्री बालकृष्ण खाँडले सरकारी टोलीले अध्ययन गरिरहेको बताएका छन् भने मन्त्री खाँडको जवाब पर्याप्त नभएको भन्दै प्रमुख प्रतिपक्ष एमालेका सांसदले भने भारतसँग अनौपचारिक रूपमा नै विरोध जनाउन माग समेत गरेका छन्। दर्शकबिन अब लागौँ अर्को समाचारतर्फ। देशभक्त जनतान्त्रिक मोर्चाले अमेरिकी परियोजना मिलियन च्यालेन्ज कर्पोरेसन एमसीसी र दार्चुला घटनाको विरोधमा काठमाडौँमा प्रदर्शन गरेका छन् भने मोर्चाको बागमती प्रदेश समितिले एमसीसी खारेजको माग गर्दै यस्तै तुइनबाट महाकाली नदी तर्ने गर्दा भारतीय सुरक्षा बल एसबीले तुइन काट्दा दार्चुलामा 33 वर्षीय जयसिंह धामी नदीमा बेपत्ता भएका थिए भने मोर्चाले यस घटनाको विरोध प्रदर्शन गरेको छ। अब लागौँ अर्को समाचारतर्फ। लुम्बिनी प्रदेशसभा सरकार परिवर्तनका लागि विपक्षी दलहरूले दौडधुप सुरु गरेका छन् भने त्यहाँका विपक्षी दलले वर्तमान सरकार अल्पमतमा परेको भन्दै नयाँ सरकार गठनको प्रक्रिया थालेका छन्। बहुमतको सरकार गठनको माग गर्दै ध्यान आकर्षण गराएका विपक्षी गठबन्धनले सोमबार पुनः संविधानको धारा 168को 2 बमोजिम सरकार गठनको प्रक्रिया अगाडि बढाउन माग गरेका छन्। विपक्षी दलहरूले 41 जना प्रदेशसभा सदस्यको हस्तान्तरसहित सोमबार प्रदेश प्रमुख अमिन शेरचनलाई निवेदक समेत बुझाएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटवार्ता भएको छ। कोटेश्वर खरीबोट स्थित नेपाल निकट नेता पार्वती थापाको घरमा दुई नेताबीच करिब 2 घण्टा वार्ता भएको छ भने एमाले एकताको निर्णायक वार्ता गर्ने प्रयास भइरहेको बेला प्रचण्ड र नेता नेपाल बीचको भेटवार्ताले अर्थपूर्ण रूपमा लिएको छ। प्रचण्ड र नेता नेपालबीच पछिल्लो राजनीतिक घटनाक्रमबारे छलफल भएको नेता नेपाल स्वकीय सचिव मोहन गौतमले जानकारी दिएका छन्। प्रचण्डले नेपालसँग एमाले एकताको पछिल्लो प्रयास सरकारमा सहभागीबारे चासो समेत राखेका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षको बैठक आज दिउँसो बस्नेछ भने बैठक दिउँसो 2 बजेपछि नेता प्रकाशमान सिंहको निवास ठमेलमा बस्ने तय भएको छ। सिंहको सचिवालय सदस्य युपी लामिछानेले जानकारी गराए अनुसार बैठकमा पार्टीको क्रियाशील सदस्यता विवाद, आगामी महाधिवेशन र सरकारका विषयमा छलफल हुने जानकारी गराएका छन्। काङ्ग्रेसमा क्रियाशील सदस्यताको विवादका कारण आगामी भदौमा तय भएको 14औं महाधिवेशनको पुनर्निर्वाचन कार्यतालिका प्रभावित भएको छ भने महाधिवेशनको मिति घोषणा भएपछि सभापति देउवाले सरकारको नेतृत्व सम्हालेका थिए। अब लागौँ अर्को समाचारतर्फ। स्वास्थ्य मन्त्रालयले कोभिड-19 युनिफाइड केन्द्रीय अस्पतालको प्रमुख प्रशासकीय अधिकृत डाक्टर जागेश्वर गौतमलाई हटाएको प्रति बागमती प्रदेशका मुख्यमन्त्री डोरमणि पौडेलले आपत्ति जनाएका छन्। आज बिहान मदन भण्डारी स्वास्थ्य विज्ञान प्रतिष्ठान हेटौडा अस्पतालको नयाँ भवनको शिलान्यास कार्यक्रममा बोल्दै मुख्यमन्त्री पौडेलले डाक्टर गौतमलाई वीर अस्पतालबाट हटाएर सरकारले काम गर्न नदिएको भन्दै असन्तुष्टि समेत जनाएका छन्।
कोरोना नियन्त्रणमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका डाक्टर गौतमलाई वीर अस्पतालबाट प्रसूति तथा स्त्री रोग अस्पतालमा सरुवा गरेर सरकारले गौतमलाई काम गर्ने वातावरण नदिएको जानकारी समेत गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। न्याय सेवा आयोगले 18 जना न्यायाधीशका लागि दरखास्त आह्वान गरेको छ भने आन्तरिक खुला तथा समाजसेवी प्रतियोगितात्मक लिखित परीक्षात्मकबाट पदपूर्ति गर्न 18 जनाको लागि दरखास्त माग गरेको छ। नेपालको संविधानको धारा 149 को उपधारा 2 को खण्ड ख र ग बमोजिम खुला प्रतियोगिताद्वारा पदपूर्ति गरिनेछ भने जिल्ला न्यायाधीशका लागि आवश्यक न्यूनतम योग्यता संविधानमा तोकिए बमोजिम हुनेछ। योग्यता पुगेका उम्मेद्वारहरूले सूचना प्रकाशन भएको मितिले 30 दिनभित्र दोब्बर वस्तुत 7 दिनभित्र दरखास्त दिनुपर्ने समेत जानकारी गराएका छन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा एमालेको विवाद मिलाउनका लागि आज अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव कुमार नेपालबीच भेटघाट हुने भएको छ भने गत आइतबार राति संसदीय दलका उपनेता सुभाष चन्द नेम्बाङ र उपमहासचिव विष्णु पौडेलले अध्यक्ष ओलीसँग करिब 4 घण्टा छलफल गरेका थिए भने यता माधव नेपालसँग भीम रावल, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले करिब 6 घण्टा छलफल गरेको एमाले स्रोतको भनाइरहेको छ। त्यसपछि सोमबार दुवै समूहले स्थायी कमिटी बैठकमा छलफल गरेका थिए भने आआफ्नो समूहमा छलफल गरेर पुनः विघटित कार्यदलको तहमा छलफल भएपछि आधा अध्यक्ष ओलीलाई भेट्न नेपाल तयार भएका हुन्। भेट हुने भए पनि समय र स्थान भने टुङ्गो लागेको छैन भने कुनै नाटकीय परिवर्तन भएन भने अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ नेता माधव नेपालबीच भेट हुने। अब लागौँ अर्को समाचारतर्फ। सत्ता गठबन्धनले सरकार सञ्चालनको न्यूनतम साझा कार्यक्रममा समझदारी गरेपछि मात्र मन्त्री परिषद विस्तार गर्ने निर्णय भएको छ भने सोमबार कार्यदल गठबन्धनमा आबद्ध शीर्ष नेताको बैठकले न्यूनतम साझा कार्यक्रम तय गरेपछि मन्त्री परिषद विस्तारको समझदारी गरेको हो। साझा कार्यक्रम तय मन्त्री परिषद विस्तार लगायतका एजेन्डामा नियमित छलफल भइरहे पनि गठबन्धनको निष्कर्ष निकाल्न सकेको छैन। न्यूनतम साझा कार्यक्रमबारे कार्यदल स्तरमा छलफल चलिरहेको बुझिएको छ भने प्रधानमन्त्री शेरबहादुर देउवाका स्वकीय सचिव भानु देउवाले बैठकमा न्यूनतम साझा कार्यक्रमबारे छलफल भएको जानकारी समेत गराएका छन्।